सफा, हरियो अनि जीवन्त सहर हेटौडाको सपना थियो आफ्नै सहरमा फोहोरबाट मल उत्पादन गर्ने, तर अहिले त्यो सपना माटोमा मिलेको छ। हेटौडामा सुरु गरिएको कम्पोस्ट मल उत्पादन योजना निरन्तरता नपाउँदा अलपत्र परेको छ।
फोहोरको पुनः प्रयोग गरेर मल उत्पादन गर्ने नागरिकको सपना अहिले अधुरै छ। 2073-74 सालदेखि ग्रिन एन्ड क्लिन सिटी सर्भिसेसले कम्पोस्ट मल निर्माण सुरु गरेको थियो, तर योजनाले निरन्तरता पाउन सकेन। मेसिन बिग्रिनु, प्राविधिक नहुनु, विद्युत समस्या, व्यवस्थापनको कमजोरी र स्थानीय तहबीच समन्वय नहुँदा योजना अलपत्र पर्यो। फोहोर त आइरह्यो, तर मल बन्न छाड्यो। कर्मचारीले फोहोर छुट्याएर दिने गरेका छन्, तर कम्पोस्ट प्लान्टको अभावले पुनः प्रयोगको सम्भावना नै मरेको छ। हेटौडा उपमहानगरपालिकाले फोहोरबाट वार्षिक 5 लाख रुपैयाँसम्म आम्दानी गरिरहेको भए पनि कम्पोस्ट मल उत्पादनमा भने रोक लागेको छ।
प्राङ्गारिक मल उत्पादनलाई जोड दिनुपर्छ भन्ने उद्देश्यले नै हेटौँडा उपमहानगरपालिकाले प्राङ्गारिक मल उत्पादनको लागि चाहिँ प्लान्ट खडा गरेर त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबमा अगाडि बढेको हो। अब योले सुरुवात भएको छ। अब केही समयभित्र नै जुन साझेदारी संस्थाले क्षमता अभिवृद्धिको चाहिँ तयारीहरू गरिरहनु भएको छ, सो अनुसार क्षमता वृद्धि भयो भने मल उत्पादन अत्यन्तै राम्रो तरिकाले अगाडि बढ्छ।
2066 साल असारमा स्थापना भएको हेटौडा 10 स्थित Green and Clean City Service प्रालीले हेटौडा उपमहानगरसँग सहकार्य गर्दै सम्पूर्ण ओडामा फोहोर सङ्कलनको जिम्मा लिएको छ। 53 जना कर्मचारी र 13वटा सवारी साधनसहित संस्थाले वडा नम्बर 1, 2, 4, 5 र 10मा हप्तामा 4 पटक फोहोर सङ्कलन गर्दै आएको छ। 2 दिन जैविक र 2 दिन अजैविक, अन्य ओडाहरूमा महिनामा 2 वा 4 पटक फोहोर सङ्कलन हुन्छ। तर कम्पोस्ट मल मेसिन महिनौदेखि मर्मत हुन नसक्दा र ठाउँको अभावका कारण मल उत्पादनमा समस्या परेको सञ्चालक बताउँछन्।
होइन, त्यहाँ अहिले ठाउँको अभाव पनि छ र पुरानो प्रविधि अनुसार बन्दाखेरि त्यो मल बनाउन लागि चाहिँ जस्तो 60 दिन 70 दिन लाग्छ, अनि त्यसको लागत बढी लाग्ने हुन्छ र बिक्री कम हुन्छ यसको। त्यही भएको कारणले गर्दा यो कम्पोस्ट मल चाहिँ अहिले प्रभावकारी ढङ्गले बनाउन सकेको छैन। अब यसलाई चाहिँ आधुनिकरण गरेर लागतमा जुन चाहिँ अब माग अनुसारको हामीले बजारमा लानु छ र यो माग पनि कम छ यसको। यसलाई हामीले अब अलिकति प्रचार प्रसार गरेर कम्पोस्ट मलको प्रचार गरेर अहिले चाहिँ युरिया डिएपी मान्छेले बढिहाल्छ नि त, कम्पोस्ट मल मान्छेले माग्दैन। त्यसले गर्दा पनि अब चाहिँ यो कम्पोस्ट मल यस्तो छ, अब यसो ऊर्जा हुन्छ भनेर यसलाई प्रचार गरेर लानुपर्छ भन्ने कुरा लागेको छ।
संस्थाले फोहोर व्यवस्थापनलाई नमुना बनाउँदै हेटौडा 1 स्थित चौकी टोलमा 5 कट्ठा जमिन लिजमा लिएको छ। त्यसैगरी भैरव डाँडामा जग्गा लिजमा लिएर आधुनिक कम्पोस्ट प्लान्ट निर्माण गरी मल उत्पादन गर्ने तयारी भइरहेको छ। फोहोर सङ्कलन र गुनासो व्यवस्थापनका लागि मोबाइल एप समेत अन्तिम चरणमा रहेको जनाइएको छ। मकवानपुरबाट जमुना तामाङको रिपोर्ट।